आउनु प्रिया, तिमीले चाहे जति पीडा दिन आउनु, आउनु प्रिया, तिमीले चाहे जति पीडा दिन आउनु, कि आउनु जहर बोकी कि ओखती दिन आउनु, आउनु प्रिया, तिमीले चाहे जति पीडा दिन आउनु। ती हातले पराईको सिउँदो रङ्गाएर, ती हातले पराईको सिउँदो रङ्गाएर अन्तिमचोटि मेरो लासमा दागबत्ती दिन आउनु, आउनु प्रिया, तिमीले चाहे जति पीडा दिन आउनु। चितवनकी सर्जक सपना पोखरेलको मिठो मुक्तकसँगै नमस्कार यहाँहरू तमाम साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीको बसाइबाट प्रस्तुत हुने मुक्तकिला मनहरूको एउटै मात्रै कार्यक्रम मुक्तक मन्जरी। हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे तपाईँहरू हामीलाई साहित्यिक चौतारीको फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने मुक्तक मन्जरी सर्च गरेर युट्युबको माध्यम मार्फत विश्वको जुनै पनि कुनामा रहेर आफ्नो फुर्सदिलो समयमा हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। प्रिय श्रोतावृन्दहरू, तपाईँ तमाम कलमी योद्धाहरूले, तपाईँ तमाम सर्जकहरूले नै हामीलाई माया गरेर लेखी पठाउनुभएका मिठा मिठा लेख रचनाहरू लिएर सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ हामी तिनैजना हजुरहरू समक्ष। म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रणेल, बाहुनडाकी 5 झापा, हाल मलेसियाबाट यो आवाज हजुरहरू समक्ष दिइरहेको छु भने आजको कार्यक्रमको सुरुवात गर्न प्रिय दिज्यू सावित्रा लुइटेल घिमिरेज्यूलाई म अनुमति दिन चाहन्छु।
सहयोग र उद्धार अनि धैर्य गर्न सकौँ। सहयोग र उद्धार अनि धैर्य गर्न सकौँ। विपत्तिमा आमा सम्झी जङ्घार तर्न सकौँ। आशीर्वाद भए पुग्छ पौरख गर्छु आफै। आशीर्वाद भए पुग्छ पौरख गर्छु आफै। देशको निम्ति परि आए आफै मर्न सकौँ। सहयोग र उद्धार अनि धैर्य गर्न सकौँ। विपत्तिमा आमा सम्झी जङ्घार तर्न सकौँ। धन्यवाद रूपक भाइ। यी मुक्तकीय हरफहरूको साथसाथमा साहित्यिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु सम्पूर्ण मुक्तकिला मनहरूलाई। हजुर मित्रहरू, सदा झैं साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम मुक्तक मञ्जरीको ढोका प्यारो भाइ रूपक प्रणिलले उघारिसक्नु भएको छ र त्यसै गरी टेक्निकल लाइनमा बसेर सहयोग गर्न प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङजी पनि हामी माझमा आइसक्नु भएको छ। अर्जुन भाइ सङ्खुवा सभा महावीर श्री जुङको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट। र त्यसै गरी कार्यक्रम प्रस्तोता म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने हाल इजरायलबाट यहाँहरू माझमा यो आवाज मिसाइरहेकी छु। हजुर मुक्तकिला मनहरू, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा पुनः स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ। यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रेयसीको खबर लिएर आऊ, मेरी प्रेयसीको खबर लिएर आऊ।
पुनः स्वागत छ यहाँहरू सम्पूर्ण आत्मीय मनहरूमा। कार्यक्रमको पहिलो छोटो साङ्गीतिक विश्राम पछाडि हामी उपस्थित भइसकेको छौँ हजुरहरू समक्ष। प्रिय श्रोताबिनहरू, हजुरहरूले नै हामीलाई माया गरेर लेखी पठाउनुभएका धेरैभन्दा धेरै लेख रचनाहरू हाम्रो हातमा परिसकेको छ। अब हामी समयलाई मध्यनजर गर्दै छोटो समयमा हजुरहरूको रचनाहरूलाई हामीले समावेश गर्नुपर्ने बाध्यता हामीमा छँदैछ। त्यसै कारण अब रचना वाचन गर्ने क्रममा म अघि बढ्न चाहन्छु। यति बेला मेरो हातमा परेको छ मोरङ नेपालकी सर्जक मुना सिगदेलको मुक्तक। मुनाजीको मुक्तकीय हरफहरूलाई म यसरी वाचन गर्न गइरहेको छु। यी बस्तीहरूमा सहर बनाएपछि, यी बस्तीहरूमा सहर बनाएपछि, माया फुल्ने मुटु बगर बनाएपछि, यी बस्तीहरूमा सहर बनाएपछि, दुनियाँ पनि चिन्नेछौ तिमीले अब, दुनियाँ पनि चिन्नेछौ तिमीले अब, मनलाई साँच्चै पत्थर बनाएपछि, यी बस्तीहरूमा सहर बनाएपछि। मोरङ नेपालकी सर्जक मुना सिगदेलजीलाई यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो, त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा यति बेला चेतन रिजाल भावुक, भैरीकालिका थुम एक दैलेख, हाल भारतबाट हामीलाई प्रेषित गर्नुभएको छ। अब म चेतनजीकै मुक्तक या हरफहरूलाई उठान गर्न गइरहेको छु। बास खोज्न बटुवानी घरमा आउँछ होला, बास खोज्न बटुवानी घरमा आउँछ होला, बास नमिल्दा गाउँ सहर सबै धाउँछ होला, बास खोज्न बटुवानी घरमा आउँछ होला। म पनि त बटुवा झैँ बास खोज्नलाई हिँडे, म पनि त बटुवा झैँ बास खोज्नलाई हिँडे, भोगै बसी चौतारीमा सुन्दर गीत गाउँछ होला, भोगै बसी चौतारीमा सुन्दर गीत गाउँछ होला, बास खोज्न बटुवानी घरमा आउँछ होला। साँच्चै नै जिन्दगी एक बटुवाको जस्तो छ भन्ने विषयलाई समेटेर लेख्नुभएको थियो। यति मिठो मुक्तक चेतन रिजाल भावुक, भैरीकालिका थुम एक दैलेख, हाल भारतबाट भनेर हामीलाई प्रेषित गर्नुभएको थियो। यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो, त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ चेतनजीलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा यति बेला अर्को मुक्तक परेको छ, तारा कटेल झापा, हाल इजरायलबाट भनेर हामीलाई प्रेषित गर्नुभएको छ। तारा कटेलजीकै मुक्तकीय हरफहरूलाई म वाचन गर्न गइरहेको छु। आशा छ तिमी मेरो पर्खाइमा बस्नेछौ एक दिन, आशा छ तिमी मेरो पर्खाइमा बस्नेछौ एक दिन, बरबरी आँसु झार्दै अङ्गालोमा कस्नेछौ एक दिन, आशा छ तिमी मेरो पर्खाइमा बस्नेछौ एक दिन।
भन्दाखेरि चाहिँ यहाँ
गएथ्यौ मेरो निश्चल मनलाई टुक्रा टुक्रा पारी, गएथ्यौ मेरो निश्चल मनलाई टुक्रा टुक्रा पारी, आशा छ किरण बनी यो मनमा पस्नेछौ एक दिन, आशा छ किरण बनी यो मनमा पस्नेछौ एक दिन, आशा छ तिमी मेरो पर्खाइमा बस्नेछौ एक दिन, आशा छ तिमी मेरो पर्खाइमा बस्नेछौ एक दिन। यति मिठो, यति सान्दर्भिक मुक्तक लेखेर हामीलाई प्रेषित गर्नुभएको थियो झापाकी सर्जक तारा कटेलजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साथै हजुरको कलमी यात्रा अघि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा यति बेला परेको छ सुभद्रा घिमिरे, ललितपुरकी सर्जक हुनुहुन्छ। सुभद्रा घिमिरेजीको मुक्तकीय हरफहरूलाई म उठान गर्न गइरहेको छु। तिम्रा हर खुसीमा सधैँ रमाउन पाऊँ यति भए पुग्छ। तिम्रा हर खुसीमा सधैँ रमाउन पाऊँ यति भए पुग्छ। प्रत्येक पाइलामा हात समाउन पाऊँ यति भए पुग्छ। तिम्रा हर खुसीमा सधैँ रमाउन पाऊँ यति भए पुग्छ। जीवनमा अरू प्रस्ताव राख्ने छैन तिमीलाई प्रिय। जीवनमा अरू प्रस्ताव राख्ने छैन तिमीलाई प्रिय। अन्तिम सास तिम्रै काखमा बिसाउन पाऊँ यति भए पुग्छ।
एकछिनमा त्यहाँनिर नि यस्तो गर्ने
तिम्रा हर खुसीमा सधैँ रमाउन पाऊँ यति भए पुग्छ। आफ्नो प्रेमीलाई तिम्रो हर खुसीमा म रमाउन पाऊँ र तिम्रो प्रत्येक पाइला पाइलामा म तिम्रो हात समाउँदै तिम्रो सहयात्री बन्न पाऊँ र अन्त्यमा यो मुटुको ढुकढुकी पनि तिम्रै काखमा विसर्जन गर्न पाऊँ भनेर आफ्नो प्रेमीलाई भन्दै हुनुहुन्थ्यो ललितपुरकी सर्जक सुभद्रा घिमिरे।
लास्ट यस्तो धन्यवाद भनेकोलाई यहाँ रोक्नुपर्छ नि।
सुभद्रा घिमिरेजीलाई यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फ।
त्यहाँ धन्यवाद भनेर पछि बिचकोलाई।
थुप्रै थुप्रै मुक्तकहरूको एउटै माला कार्यक्रम मुक्तक मञ्जरी। हजुर श्रोता मित्रहरू, छोटो सांगीतिक ब्रेकपछि पुनः यहाँहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेकी छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला मेरो हातमा छ कमल बजार आसामका नवीन अनुपम रावतजीको मुक्तक। नवीनजी हाल भारतमा हुनुहुन्छ। श्रोता मित्रहरू, नवीनजीका मुक्तकीय हरफहरू अगाडि बढाउने अनुमति चाहन्छु। खुट्टा खाली खाली हुन्थ्यो मेरी आमाको, खुट्टा खाली खाली हुन्थ्यो मेरी आमाको, तर पीडा कसले सुन्थ्यो मेरी आमाको। दिनभरि काम गरी बेलुकी भोक्कै सुत्दा, दिनभरि काम गरी बेलुकी भोक्कै सुत्दा, भक्कानिँदै मन रुन्थ्यो मेरी आमाको, खुट्टा खाली खाली हुन्थ्यो मेरी आमाको, तर पीडा कसले सुन्थ्यो मेरी आमाको। हजुर नवीनजी आमालाई सम्झनु भएको रहेछ, आमाको दुःखलाई बुझ्नु भएको रहेछ, यही नै काफी हो।
यो बन्द गर्ने त्यो लगाउनु।
र यो मिठो मनछुने मुक्तकीय हरफहरूको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कमल बजार अछामका नवीन अनुपम रावतजीलाई। बग्दो खोला ढल्दो बैंस फर्किँदैन साथी, बग्दो खोला ढल्दो बैंस फर्किँदैन साथी, बिना पीडा त्यसै आँसु बर्सिँदैन साथी। आज तिम्रो पालो होला भोलि मेरो पर्ला, आज तिम्रो पालो होला भोलि मेरो पर्ला, समयले कसैलाई पर्खिँदैन साथी, बग्दो खोला ढल्दो बैंस फर्किँदैन साथी, बिना पीडा त्यसै आँसु बर्सिँदैन साथी।
हात दुइटै चेन्ज त्यसपछि त्यहाँनिर अलिकति छोड्नुपर्छ बिचमा। बनायो।
यो मिठो मुक्तकीय हरफ थियो काभ्रेका गोविन्द भावुकजीको। गोविन्दजी हाल कतारमा हुनुहुन्छ। वास्तवमै ठिक भन्नुभयो, ढल्दो बैंस न त गएको बैंस नै फर्किन्छ, न त बगेको खोला नै फर्किन्छ र हरेक परिस्थितिमा सबैको आफ्नो पालो आउँछ, भोग्न तयार रहनुपर्छ। यी मिठो मुक्तकीय हरफहरूका लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ काभ्रेका गोविन्द भावुकजीलाई। त्यसै गरी अर्को मुक्तक छ सर्लाहीका कृष्ण कार्कीजीको।
यस्तो भएपछि कोही पनि
बुद्धि विवेक भए बा आमाको चरणमा झुक्थे, बुद्धि विवेक भए बा आमाको चरणमा झुक्थे, बेवास्ता नगर धर्म नभए मान्छेले सीमा भुल्थे।
चेन्ज भएको
पराक्रमी थिए सीता हर्ने गल्ती नगरेको भए, पराक्रमी थिए सीता हर्ने गल्ती नगरेको भए, रामको ठाउँमा पक्कै पनि रावणलाई नै पुज्थे। बुद्धि विवेक भए बा आमाको चरणमा झुक्थे, बेवास्ता नगर धर्म नभए मान्छेले सीमा भुल्थे। वास्तवमै आमा बुवा भनेको भगवान हुन्। भगवानको चरणमा झुक्नु एकदमै राम्रो कुरा हो। र त्यसै गरी रावणको बारेमा लेख्नु भएको रहेछ, पराक्रमी थिए सीता हर्ने गल्ती नगरेको भए। वास्तवमै एकदमै सही भन्नुभयो कृष्णजी। यो मिठो मुक्तकीय हरफहरूको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ सर्लाहीका कृष्ण कार्कीजीलाई। त्यसै गरी अर्को मुक्तक छ मेरो हातमा सङ्खुवा सभा चैनपुरका कोइराला कान्छा ताराजीको। तिमलाई सिन्दुर अर्कैको जुरेको, तिमलाई सिन्दुर अर्कैको जुरेको, काम लागेन यतिन्जेल कुरेको। सीमित भयो मायाको सिलसिला, सीमित भयो मायाको सिलसिला, पराईको हातले सिउँदो पुरेको, तिमलाई सिन्दुर अर्कैको जुरेको, काम लागेन यतिन्जेल कुरेको। हजुर कोइराला कान्छाजी, यो जुनीमा काम नलागे पनि पक्कै अर्को जुनीमा काम लाग्छ होला जस्तो मलाई लाग्छ। पर्खनु भएछ र एकदमै मिठो लागेर आयो यहाँको यो मुक्तक वाचन गर्दै गर्दाखेरि। हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु अर्को जन्मको लागि र यहाँलाई यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
बिस्तारै सानो भएको बिचमा बिचमा
न त बत्ती नलाई छातामा भेट भयो औँसीको रातमा जिम्मर बाउकी छोरी छोरी छोरी। चान्चुने त कहाँ हो र जिम्मर बाउकी छोरी, अँध्यारोमा लाको माया काली छौकी गोरी। नलाई छातामा भेट भयो औँसीको रातमा जिम्मर बाउकी छोरी। चान्चुने त कहाँ हो र जिम्मर बाउकी छोरी, अँध्यारोमा लाको माया काली छौ।
पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोताबिनहरूमा। छोटो साङ्गीतिक विश्राम पछाडि हामी उपस्थित भइसकेका छौँ हजुरहरूको साथमा।
त्यसो गर्दा यसलाई खुल्ला छ हावा मान्छे बोल्दाखेरि भनेको त्यो त फिक्स भइसक्नु भयो, मान्छेको त्यो हावाले बराबर जानु।
प्रिय श्रोताबिनहरू, हामी समयलाई नै मध्यनजर गर्ने क्रममा मुक्तक वाचन गरिरहेका छौँ। यसै क्रममा यति बेला मेरो हातमा परेको छ रमेश लुइटेल खोटाङ दिक्तेल, हाल मलेसियाबाट हामीलाई प्रेषित गर्नुभएको छ।
तपाईँको पनि चेक गरिराख्नु
रमेशजीकै मुक्तकीय हरफहरूलाई म वाचन गर्न गइरहेको छु। हेर सानो, अब तिमीले मलाई माया मार्नु, हेर सानो, अब तिमीले मलाई माया मार्नु, घरिघरि मलाई सम्झिएर आँसु नझार्नु।
त्यसले बोल्दाखेरि त्यो किन हेर्नुहोस्, ट्राई गर्नु।
हेर सानो, अब तिमीले मलाई माया नगर्नु। मेरो लागि भए नि तिम्रो घर वरिपरि, मेरो लागि भए नि तिम्रो घर वरिपरि, तिमी हिँड्ने बाटोभरि काँडे तारले बेर्नु। हेर सानो, अब तिमीले मलाई माया गर्नु, आफ्नो प्रेमिकालाई माया गर्नु, आँसु नझार्नु अनि म आउने बाटोमा काँडे तारले बेर्नु भनेर भन्दै हुनुहुन्थ्यो खोटाङ दिक्तेल निवासी रमेश लुइटेलजी। यहाँलाई यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी यति बेला मेरो हातमा परेको छ अर्को मुक्तक चेतन शर्मा साललाई र निवास 9 सुर्खेतको सर्जक हुनुहुन्छ उहाँ। चेतनजीकै मुक्तक या हरफहरूलाई म उठान गर्न गइरहेको छु। त्यो सुन्दर बस्तीमा आँधी तुफान चल्यो भन्छन्, त्यो सुन्दर बस्तीमा आँधी तुफान चल्यो भन्छन्, रात दिन उसलाई भेट्ने त्यो चौतारी ढल्यो भन्छन्, त्यो सुन्दर बस्तीमा आँधी तुफान चल्यो भन्छन्। के रहेछ र यहाँ भगवानको पनि मान्यता र शक्ति, के रहेछ र यहाँ भगवानको पनि मान्यता र शक्ति, बाउ बाजेले पुज्ने त्यो मन्दिर नि जल्यो भन्छन्, बाउ बाजेले पुज्ने त्यो मन्दिर नि जल्यो भन्छन्, त्यो सुन्दर बस्तीमा आँधी तुफान चल्यो भन्छन्। यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो चेतन शर्मा सालदाईजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी यति बेला मेरो हातमा परेको छ अर्को मुक्तक सानो कार्की धनकुटा हाल विराटनगर भनेर हामीलाई प्रेषित गर्नुभएको छ। सानोजीकै मुक्तक या रफरलाई म उठान गर्न गइरहेको छु। तिम्रो मेरो माया बस्यो एकै नजरमा, तिम्रो मेरो माया बस्यो एकै नजरमा, भेट हाम्रो भएको थियो झुम्का सहरमा, तिम्रो मेरो माया बस्यो एकै नजरमा। तिमी सँगै बस्यो भन्छ यो मनले मेरो, तिमी सँगै बस्यौ भन्छ यो मनले मेरो, घुम्न जाउँ मेरी प्यारी सेती बगरमा, तिम्रो मेरो माया बस्यो एकै नजरमा। यति मिठो प्रेमिल मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो धनकुटा निवासी सानो कार्कीजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी यति बेला मेरो हातमा परेको छ लम्की कैलालीकी सर्जक ऋतु प्रेयसीको मुक्तक। म ऋतु प्रेयसीकै मुक्तकलाई जोड्न चाहन्छु यहाँहरूमाझ। समस्या मात्रै जताततै खडा भइदिन्छ, समस्या मात्रै जताततै खडा भइदिन्छ, अमृत पनि विषको घडा भइदिन्छ, समस्या मात्रै जताततै खडा भइदिन्छ। यार किन किन मैले सानो कुरा गर्दा नि, यार किन किन मैले सानो कुरा गर्दा नि, कसरी कसरी पहाड जत्रो बडा भइदिन्छ, कसरी कसरी पहाड जत्रो बडा भइदिन्छ, समस्या मात्रै जताततै खडा भइदिन्छ। ओहो हो, यस्तो दमदार मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो ऋतुजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हजुरको यो कलमी यात्रा अघि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट लम्की कैलालीकी सर्जक ऋतु प्रेयसीजीलाई।
हे माया मिठो, माया मिठो, आहै माया मिठो, पहिलो यो भेटैमा दिल बस्यो, पहिलो यो भेटैमा दिल बस्यो।
भएन यति।
छुट साङ्गीतिक ब्रेकपछि पुनः यहाँहरू माझमा हामी उपस्थित भइसकेका छौँ। साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम मुक्तक मञ्जरीमा पुनः यहाँहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। हजुर मित्रहरू, धेरै धेरै मित्रहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई माया गरी लेखी पठाउनुभएका धेरै धेरै मुक्तकहरूको माझबाट यति बेला मेरो हातमा छ देवेन थापाजीका मुक्तकीय हरफहरू। हजुर श्रोता मित्रहरू, देवेनजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। तिम्रो लागि तारा झार्ने ठेक्का लिएको छैन, तिम्रो लागि तारा झार्ने ठेक्का लिएको छैन, पसिनाको धारा झार्ने ठेक्का लिएको छैन। जिस्काउन पछि लागे ठिटाहरू भन्दै, जिस्क्याउन पछि लागे ठिटाहरू भन्दै, दुनियाँको तारा झार्ने ठेक्का लिएको छैन, तिम्रो लागि तारा झार्ने ठेक्का लिएको छैन, पसिनाको धारा झार्ने ठेक्का लिएको छैन। बाफ्रे, निकै आक्रोश झार्नु भएको रहेछ यो मुक्तक मार्फत। वास्तवमै भन्ने हो भने श्रोता मित्रहरू, मुक्तक जम्मा 4 लाइनको भए पनि यसले धेरै ठुलो कुरा बोकेको हुन्छ, धेरै कुराहरूलाई समेटेको हुन्छ। तिम्रो लागि तारा झार्ने ठेक्का लिएको छैन कसलाई भन्दै हुनुहुन्थ्यो कोनि देवेनजीले? पक्कै पनि उहाँले सुनिसक्नु भएको छ र सावधान रहनुहुनेछ भन्न पनि चाहन्छु। र देवेनजी, यो आक्रोशित भावको मुक्तकको लागि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। हजुर मित्रहरू, पुनः यहाँहरूलाई मुक्तकतर्फ नै लैजान चाहन्छौँ र यति बेला मेरो हातमा छ याङ नाम छ 5 थरका निलम निश्चल याकथुम्बाको मुक्तक। फुलेर फुल डालीमै फेरि ओहिली झरेछ, फुलेर फुल डालीमै फेरि ओहिली झरेछ, पवित्र माया निश्चल मन अचानक मरेछ। सजाई राखे हियामा सधैँ छुपाई दिलमा, सजाई राखे हियामा सधैँ छुपाई दिलमा, गरिब बस्ती छोडेर उनी बसाई सरेछ, फुलेर फुल डालीमै फेरि ओहिली झरेछ, पवित्र माया निश्चल मन अचानक मरेछ। हजुर निलमजी, फुलेर फुल डालीमै फेरि ओइली झरेछ। फुल फुलेपछि पक्कै पनि ओइलिएर झर्छ, तर मलजल गर्नुपर्छ, त्यो बिरुवाले फेरि पनि यहाँलाई फुल दिनेछ। अनि आफ्नो मन यसरी मार्नु चाहिँ भएन है भन्न चाहन्छु। र यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु याङनाम 6 5 थरका निलम निश्चल याकथुम्बालाई। त्यसै गरी श्रोता मित्रहरू, मेरो हातमा अर्को मुक्तक छ दमक झापाका केशव नेउपानेजीको। पिउनै पर्ने भाछ यो बोतलको पानी, पिउनै पर्ने भाछ यो बोतलको पानी, चाहे भनुन् शराबी या गरोस् हानि। मनमा गुम्सिएका कुरा भन्न पाउन, मनमा गुम्सिएका कुरा भन्न पाउन, तिमी पाएपछि त ठुली सुधार्छु नि बानी, पिउनै पर्ने भाछ यो बोतलको पानी, चाहे भनुन् शराबी या गरोस् हानि। हजुर केशवजी, यहाँलाई एक लाइन म पनि सुम्पिन चाहन्छु। बोतलको पानी अब पिउन छोडिदेऊ, बोतलको पानी अब पिउन छोडिदेऊ, पानीभित्र जीवनलाई जिउन छोडिदेऊ। यो बोतलको पानीले पनि कमाल गर्दो रहेछ। देवेनजी, जसले पिउन जान्दैन त्यसले जिउन जान्दैन पनि भन्छन्, तर पिउनुपर्छ आफ्नो ठाउँमा रहेर र सकभर त पिउँदै नपिउनु होला, यो नपिकन पनि बाँच्न सकिन्छ भन्न चाहन्छु। यो मिठो अनि रमाइलो मुक्तकको लागि दमक झापाका केशव नेउपानेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
श्रोता मित्रहरू, त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ, म्याङलुङ छ तेह्रथुमका नयन दिवस सुब्बाजीको। नयनजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। तेह्रथुम बजार धाइन्छ, तेह्रथुम बजार धाइन्छ, फलफुलहरू खाइन्छ, मिलेछन् भने मेलामा, मिलेछन् भने मेलामा माया र पिरती लाइन्छ, तेह्रथुम बजार धाइन्छ, फलफुलहरू खाइन्छ। नयन विवश सुब्बाजी यहाँको मुक्तक वाचन गर्दै गर्दाखेरि मलाई गीत जस्तो लाग्यो। यो गीती भावको तेह्रथुम बजारे मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
तिरी मिरे झैँ देखे मैले लौन मलाई, समाइदेऊ कसैले तिमी कति राम्री, जुनीभरि साथ देऊला ओए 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 सानी देऊ मलाई जवानी। तिरी मिरे झैँ देखे मैले लौन मलाई, समाइदेऊ कसैले।
म तिम्रो मनको पुजारी हुँ, म तिम्रो मनको पुजारी हुँ अनि त्यो वचनको पुजारी हुँ, म तिम्रो मनको पुजारी हुँ। तिमीले यति मात्र बुझ प्रिया, तिमीले यति मात्र बुझ प्रिया, हो तिमीले यति मात्र बुझ प्रिया, म त्यो धड्कनको पुजारी हुँ, म तिम्रो मनको पुजारी हुँ। प्रिय श्रोतावृन्दहरू, आजको कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू तमाम श्रोतावृन्दहरूमा मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै आजको यो कार्यक्रमको विसर्जन गर्न प्रिय दिजु सावित्रा लुइटेल घिमिरेलाई हस्तान्तरण गर्दै म हजुरहरूकै आवाजको सहयात्री रूपक पुरनिल पुनः अर्को हप्ता भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्ण माझबाट नमस्कार, शुभरात्रि।
थाहा छैन मुस्कुराउनेको मनमा के के थियो, थाहा छैन मुस्कुराउनेको मनमा के के थियो, एकै भेटमा उसले चिया निम्तो स्वीकारिदियो। मुस्कान र कर्के नजरको के अर्थ हुन्छ कुन्नी, मुस्कान र कर्के नजरको के अर्थ हुन्छ कुन्नी, समयले व्याख्या गर्ला उसले के दिएर के लियो। थाहा छैन मुस्कुराउनेको मनमा के के थियो, एकै भेटमा उसले चिया निम्तो स्वीकारिदियो। हजुर, एकै भेटमा चियाको निम्तो स्वीकारेको हो भने त्यो मुस्कुराउने मनभित्र पक्कै केही न केही त थियो जस्तो मलाई लाग्छ। अवश्य पनि समयले व्याख्या गर्ला उसले के दियो र के लियो भन्ने कुरा। हजुर श्रोता मित्रहरू, यो मुक्तक थियो लुम्बिनी इन्टरनेसनल कलेज लगनखेल ललितपुरबाट शैलेश आदरणीय गुरु शैलेश मानवज्यूको। हजुर श्रोता मित्रहरू, हामी अहिलेसम्म थियौँ कार्यक्रम मुक्तक मञ्जरीको आजको बसाइमा र कार्यक्रमको बिट मार्न मलाई प्रस्तोताद्वय प्यारो भाइले अनुमति दिइसक्नु भएको छ। प्रिय श्रोता मित्रहरू, यति बेलासम्म यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई सुनेर साथ दिनुभयो अनि त्यसै गरी आफ्ना अमूल्य मुक्तकहरू पठाएर सहयोग गर्नुभयो र मिठा मिठा प्रतिक्रियाहरू पठाएर सहयोग गर्नुभयो। हजुर सम्पूर्णलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि फेरि फेरिका बसाइहरूमा पनि यहाँहरूको यस्तै अमूल्य सुझाव, सल्लाह अनि मुक्तकहरूको हामी आशा गरेर बस्नेछौँ र पक्कै आशा छ यहाँहरूको साथ र सहयोग हामीलाई मिलिराख्नेछ।
श्रोता मित्रहरू, यहाँहरूले पठाएका सबै सबै मुक्तकहरूलाई हामीले समेट्न सकेका छैनौँ। आगामी बसाइमा पक्कै पनि हामी यहाँहरू माझमा लिएर आउनेछौँ। र यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई युट्युबमा कार्यक्रम मुक्तक मञ्जरी टाइप गरेर सुन्दै आइराख्नु भएको थियो भने अब भने कार्यक्रम मुक्तक मञ्जरीलाई रेडियो स्वतन्त्रको साहित्य स्रष्टा र सृजनाको पेजबाट अनि त्यसै गरी साहित्यिक चौतारीको फेसबुक पेजबाट यहाँहरूले प्रत्यक्ष रूपमा यहाँहरूका मुक्तकहरूलाई सुन्न सक्नुहुनेछ। र संसारभरिबाट छरिएर रहनुभएका तमाम तमाम मुक्तकिला मनहरू यहाँहरू पनि कार्यक्रम मुक्तक मञ्जरीलाई मुक्तक पठाएर सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले साहित्यिक चौतारीको फेसबुक मार्फत र त्यसै गरी मिडिया हलका भाइ बहिनीहरू मार्फत अनि त्यसै गरी प्रस्तुताद्वय प्यारो भाइ तारकुले शिशिर र म सावित्रा लुइटेल घिमिरेको फेसबुकको बाकस अन्तर्गत यहाँहरूले आफ्ना मुक्तकहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ। श्रोता मित्रहरू, हामीले कार्यक्रम चलाउँदै गर्दाखेरि हामीबाट कति कमी कमजोरीहरू पक्कै पनि भए होलान्। यी कमी कमजोरीहरूका लागि यहाँहरूले क्षमा गरिदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा कार्यक्रम मुक्तक मञ्जरीलाई साथ र सहयोग गर्नुहुने हजुर तमाम तमाम मुक्तकिला मनहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै अनि कार्यक्रम मुक्तक मञ्जरीलाई सुन्न नभुल्नुहोला है त भन्दै आजको यो मुक्तकिला मनहरूको कार्यक्रम मुक्तक मञ्जरीबाट टेक्निकल लाइनबाट बसेर सहयोग गर्नुहुने भाइ अर्जुन कोरङ्गी गुरुङ अनि प्रस्तोताद्वय प्यारो भाइ रूपक प्रनिल अनि म सावित्रा लुइटेल घिमिरेलाई पनि आजको बसाइबाट बिदा दिनुहोस्। पुनः आगामी हप्ता भेट्ने बाचाका साथमा हस्त नमस्ते, शुभरात्रि।